नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म विशेष गरी क्यानाडा वर्क भिसाको बारेमा कुरा गर्न गइरहेको छु, तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। होइन, हामी क्यानाडा वर्क भिसामा चाहिँ कसरी जान सक्छौँ, कस्तो प्रकारको भिसाहरू रहेको छ, नेपालबाट जाँदा राम्रो हुन्छ कि होइन विदेशबाट जाँदा राम्रो हुन्छ, कहाँबाट जान सकिन्छ। अहिलेको लागि एलएमआइए रहेको छ होइन। तपाईँ यदि क्यानाडा वर्क भिसामा जान चाहनुहुन्छ भने तपाईँले एलएमआइए प्राप्त गर्नुभयो भने चाहिँ तपाईँ सजिलै तरिकाले क्यानाडा पुग्न सक्नुहुनेछ। अब एलएमआइए भनेको के हो, तपाईँलाई होइन मनमा जिज्ञासा हुनसक्छ। एलएमआइए भनेको चाहिँ लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट भनिन्छ। एलएमआईलाई चाहिँ होइन लेबर होइन मार्केट इम्प्याक्ट एसेसमेन्ट भनिन्छ। अब तपाईँले मनमा जिज्ञासा हुनसक्छ एलएमआई भनेको चाहिँ के हो भनेर। एलएमआई भनेको चाहिँ एउटा क्यानाडामा होइन कुनै पनि कम्पनीले आफूले भनेको जस्तो वर्कर कामदार पाएन भने होइन क्यानाडामा पाएन भने चाहिँ एलएमआइएसँग सम्पर्क गर्छ उनीहरूले र उनीहरूले चाहिँ अरू देशबाट होइन क्यानाडाभन्दा बाहिरको देशहरूबाट चाहिँ कामदार मगाउँछ। यसलाई नै एलएमआइए भनिन्छ है, तपाईँले बुझिहाल्नुभयो। र त्यहाँनिर चाहिँ उनीहरूले कामदार पाएन भने चाहिँ इएसडिसी भन्ने एउटा क्यानाडा संस्था रहेको छ, जसलाई चाहिँ फुलमा Employment and Social Development Canada भनिन्छ। इएसडिसीले के गर्छ भन्दाखेरि चाहिँ एलएमआईसँग चाहिँ सम्पर्क गर्छ, मलाई यो यो कामदार चाहियो भनेर। यदि तपाईँले त्यसको लागि वर्करको लागि होइन तपाईँले एप्लाई गर्नुभयो भने, भिजा एप्लाई गर्नुभयो भने तपाईँलाई चाहिँ इएसडिसीले एलएमआइए दिने गर्दछन् होइन। तपाईँ कति दक्ष हुनुहुन्छ, तपाईँहरूको वर्क एक्सपिरियन्स एजुकेसन हेरेर चाहिँ तपाईँलाई चाहिँ एलएमआइए दिन्छ। त्यसपछि तपाईँले एलएमआइए पाउनुभयो भने तपाईँ क्यानाडामा कामदारको रूपमा तपाईँ त्यहाँनिर पुग्न सक्नुहुनेछ होइन, क्यानाडामा जान सक्नुहुनेछ। तपाईँले होइन गुगलमा पनि धेरै तपाईँले खोज्न सक्नुहुनेछ एलएमआइए राम्रो जेन्युन कामहरू पनि हामीले गुगलमा पाउन सक्छौँ। अनि एकदमै प्रायः जसो 80-90% चाहिँ फेक हुन्छ गुगलमा, तपाईँले चाहिँ बुझ्नु होला। तपाईँले पैसा तिरी नहाल्नु होला। तपाईँले पैसा माग्यो भने कहिले कोही कसै कसैले त इमेलमा होइन इमेल गरेर हैरान पनि पार्छन्। तपाईँले चाहिँ होइन गुगलमा तपाईँले काम पनि खोज्न सक्नुहुनेछ। एलएमआईको जबहरू प्रायः चाहिँ म्याक्सिमम् चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फेक हुने गर्दछन्, तपाईँले इमेल गरेर हैरान गर्छन् होइन। तपाईँले सुरुमै पैसा जानकारीमूलक इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गरिदिनु होला। मेरो मेहनतको लागि च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ। यस्तै विभिन्न देशहरूको बारेमा जानकारीमूलक भिडियोहरू तपाईँको माझमा म लिएर आउने नै छु। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।